श्याम श्रेष्ठ, डाक्टर ताराबहादुर खत्री अर्बुद चिकित्सा गुठीको कोषाध्यक्ष। हामी सुरु स्थापना कालले हाम्रो कोषमा 1 लाख रुपियाँको कोष स्थापना गरेका हो। त्यो कोषबाट अनि चिम्तीदान प्रोग्रामबाट हामीले त्यही सदस्यहरूबाट 20 रुपियाँ 30 रुपियाँ जति दिन सक्छ सदस्यहरूले त्यहाँबाट जम्मा गर्दै हामीले त्यो फन्डबाट निकालेर हामीले वीर हस्पिटलमा औषधि दिने गरेको थियो। र बिस्तारै बिस्तारै हामीले चाहिँ अलिक प्रचार प्रसारमा गइसकेपछि अनि दाताहरू पनि बढ्दै गयो। दाताहरू बढ्दै गएर हाम्रो कलेक्सन पनि, आर्थिक कलेक्सन पनि थोडा अलिक बढ्दा बढ्दै अलिक दिन सक्ने स्थितिमा भयो। अनि हामीले त्यो कलेक्सन गरेको रकम चाहिँ वितरण गर्ने कि कलेक्सन गरेको रकम फिक्स डिपोजिट गऱ्यौँ। फिक्स डिपोजिट गरेपछि फिक्स डिपोजिटमा आएको ब्याजबाट जति आउँछ त्यो पैसा हामीले खर्च गर्ने, त्यो हिसाब किताबले हामीले गर्दा गर्दा अहिले चाहिँ झन्डै झन्डै 25-26 लाख रुपियाँ हामीले कलेक्सन गरिसकेका छौँ। त्यसको ब्याजबाट आएको चाहिँ रकमबाट वीर हस्पिटलमा औषधि करिब करिब 1-1.5 लाख रुपियाँ वर्षको दिने र यस्तै शिविरहरू सञ्चालन गर्ने, त्यो सञ्चालनमा चाहिँ एक्लै गर्दाखेरि आफ्नै तर्फबाट खर्च गर्ने, त्यसमा नि औषधि दिनुपर्छ भने औषधि पनि दिने, साधन सामग्री होइन साधन औषधिहरू, त्यस्तै अनि सहयोगी साथीहरूसँग मिलेर जस्तै करुणा स्वास्थ्य सचेतना समाज अनि त्यसपछि यो बुद्धमाई हस्पिटलसँग मिलेर पनि हामीले वर्षको 2-3 वटा स्वास्थ्य शिविर गर्ने गरेका छ र त्यसमा पनि हामीले त्यो खर्च मेन्टेन गर्दै गएका छौँ।
हजुर, यो
होइन, हामी के गरेका छौँ भने त्यो पैसालाई अलिकति बढी ब्याजमा आउने गरेर सहकारी संस्थामा राखेका छौँ। सहकारी संस्थामा राखेर त्यसबाट अहिले ब्याङ्कमा दिने ब्याजभन्दा डबल छ। अनि त्यो संस्था फेरि कस्तो भने एकदम जेन्युन संस्था छ। अनि त्यो आफू पनि संलग्न भएको संस्था भएको कारणले मलाई त्यो संस्था सम्बन्धी सबै थाहा छ। अनि त्यो ठाउँमा राख्दा पैसा हाम्रो चाहिँ सुरक्षित हुन्छ भन्ने हिसाब किताबले त्यहाँ हामीले राखेका छौँ। त्यहाँ आएको ब्याज करिब करिब 2 लाखभन्दा बढी नै ब्याज आउँछ हामीलाई। अहिलेको हाम्रो जुन कोष छ त्यहाँबाट 2 लाखभन्दा बढी नै ब्याज आउँछ। त्यस कारणले त्यो समस्या हामीलाई आइपरेको छैन पैसा।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.